नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरलाई यो भिडियो उपयोगी लागेको छ, जानकारीमूलक लागेको छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले यस च्यानल मार्फत विभिन्न भ्याकेन्सीको नोटिसहरू, त्यसको पाठ्यक्रमहरू, मोडल सेटहरू, पुरानो क्वेसन पेपरहरू, सम्पूर्ण जानकारीहरू म दिने प्रयास गर्ने गर्दछु। सो भिडियो सुरु गर्न गइरहेको छु र यो भ्याकेन्सीको प्रकाशित मितिको कुरा गर्नुपर्दाखेरि 2081 6 महिना 8 गते चाहिँ यो भ्याकेन्सी प्रकाशित गरिएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति घ वर्गको लुम्बिनी प्रदेश स्तरीय संस्था केन्द्रीय कार्यालय घोराही दाङमा रहेको छ। यो चाहिँ लुम्बिनी प्रदेश स्तरीय एउटा संस्था रहेको छ, कार्य गर्ने आफ्नो कार्यक्षेत्र बनाएको वित्तीय संस्था रहेको छ। र यसका लागि केही कनिष्ठ र सहायक प्रशिक्षार्थीको आवश्यकता परेको हुँदा यो भ्याकेन्सी प्रकाशित गरिएको रहेछ। र हजुरहरूले 15 दिनभित्र, भ्याकेन्सी प्रकाशित भएको 15 दिनभित्र हजुरहरूले आवेदन चाहिँ दिइसक्नुपर्ने हुन्छ। आवेदन कसरी दिने यसै भिडियोमा म तपाईँहरूलाई जानकारी गराउनेछु। र यसमा खुलेका पदको कुरा गर्नुपर्दाखेरि कनिष्ठ सहायक र सहायक प्रशिक्षार्थी दुईटा पदका लागि खुलेको रहेछ। हजुरलाई सहायक स्तरको रहेको छ, केही सङ्ख्यामा आवेदन माग गरिएको रहेछ। कम्तीमा पनि हजुरहरूले एसएलसी वा एसई पास गर्नुभएको छ भने हजुरले आवेदन चाहिँ दिन सक्नुहुन्छ। एसएलसी र एसई पास भए पुग्नेछ। अब यसमा थप केही जानकारीहरू दिएको छ, जस्तो यसमा एजको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 35 वर्ष नआएको हुनुपर्नेछ। कार्यक्षेत्र, संस्थाको कार्यक्षेत्रभित्र जुनसुकै स्थानमा रहेर कार्य गर्न सक्ने हुनुपर्छ। आवश्यक कागजातको कुरा गर्नुपर्दाखेरि पासपोर्ट साइजको फोटो 2 प्रति, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, आफ्नो सिभी, त्यसै गरी कार्य अनुभवको प्रमाणपत्र छ भने, त्यसै गरी हस्तलिखित निवेदन भनेर भनेको छ। सो हजुरहरूलाई चाहिँ दुईटा पासपोर्ट साइजको फोटो, त्यसै गरी नागरिकता, आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, त्यसै गरी आफ्नो सिभी, कार्य अनुभव छ भने त्यो पनि, छैन भने आवश्यक परेन। त्यसै गरी एउटा निवेदन चाहिँ अब किन तपाईँ अब कसरी चाहिँ यहाँ जोइन हुनुभयो, एउटा निवेदन, एउटा अनुरोध होइन, एउटा फर्मेट चाहिँ हजुरले लेख्नुपर्ने छ एउटा कागजमा, हस्तलिखित निवेदन भनेको छ। सो कम्प्युटर टाइपिङ यसले मान्दैन, यसले चाहिँ हस्तलिखित निवेदनहरू यसमा चाहिँ माग्ने गर्दछ। र यसको फर्मेट के कस्तो हुन्छ तपाईँलाई चाहिन्छ भने टेलिग्राम ग्रुपमा जोइन हुनुहोला र त्यो ग्रुपमा चाहिँ म यो कभर लेटर सेयर गरौँला। सेयर गरेको छ त्यसमा, त्यही पनि त्यो अगाडि परेको हुनसक्छ, म फेरि यसलाई सेयर गरिदिन्छु हजुरले चाहिँ आवश्यक परेको खण्डमा। सो टेलिग्राम ग्रुपमा जोइन हुनका लागि हजुरले चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिङ्क हुन्छ, त्यो लिङ्क थ्रु भएर हजुरले आउन सक्नुहुन्छ। अब परीक्षाको किसिम चाहिँ यसमा लिखित र अन्तर्वार्ता भनेर भनेको छ। सो यसको पाठ्यक्रमहरू चाहिँ चाँडै आउँछ होला यसको चाहिँ होइन। म पाठ्यक्रममा आधारित एउटा मोडल सेट पनि तयार गर्नेछु जुन चाहिँ हजुरलाई इक्जाममा प्रिपेरेसन गर्नलाई सजिलो हुन्छ। त्यसै गरी अब पारिश्रमिक र सेवा शुल्क संस्थाको नियमअनुसार रहनेछ। परीक्षा दस्तुर रु 300 रुपियाँ लाग्नेछ। परीक्षा दरखास्त फारमहरू बुझाउने स्थान भनेको छ वित्तीय संस्थाको केन्द्रीय कार्यालय अथवा शाखा कार्यालयहरूमा हजुरले यसको दरखास्त फारमहरू बुझाउन सक्नुहुन्छ। अनिवार्य भनेको चाहिँ साइकल चलाउन जान्ने चाहिँ हुनुपर्नेछ भनेर भनेको छ। यसमा चाहिँ हजुरलाई साइकल चलाउन आउँदैन भने हजुरले आवेदन दिन पाउनुहुन्न। सो साइकल चलाउन चाहिँ आउनुपर्छ भनेर चाहिँ साइकल सिक्नु होला। त्यसपछि अब यसमा चाहिँ अन्य कुराहरू चाहिँ केही पनि लेखेको छैन। अब टाइमभन्दा पछि चाहिँ जुन आवेदनहरू गरिन्छ त्यसमा चाहिँ कुनै पनि कार्यहरू गर्ने छैन भनेर भनेको छ। सो यसको केन्द्रीय कार्यालय दाङको घोराही 15मा रहेको छ। केही कुराहरू कन्फ्युजिङ छ भने हजुरहरूले यो नम्बरहरूमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ, अथवा यसै भिडियोमा नि कमेन्ट गर्नुहोस्, अथवा टेलिग्राम ग्रुपमा जोइन भएर पनि हजुरले आफ्नो समस्या राखेर समस्याको समाधान पाउन सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरले आवेदन चाहिँ दिन सक्नुहुन्छ। यसो चाहिँ योग्यताहरू, खुलेका पदको कुराहरू र यो भ्याकेन्सीको नोटिसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। सो अहिलेको यसबाट भने यति नै। Bye bye.